नेपालमा टोयलेटहरूको एकदम धेरै समस्या छ। टुरिस्टहरूलाई एकदम राम्रो सर्भिस दिनको लागि ठाउँ ठाउँमा टोयलेटहरू एकदम धेरै बनाउनु पर्यो।
पब्लिक टोयलेटमा एक त पैसा तिरेर जानुपर्छ होइन, झन् उदयमा पनि फोहोर हुन्छ, अनि भित्र गइसकेपछि मान्छेलाई त्यो टोयलेट नै गर्न मन लाग्दैन क्या, त्यस्तो फोहोर हुन्छ।
धेरै ठाउँहरूमा जस्तो टोयलेटहरूको व्यवस्था पनि छैन, अनि त्यसलाई मेन्टेन गर्ने।
हामीले यसमा युट्युबहरूमा हेर्दाखेरि पनि है कति टुरिस्टहरूले भनेको हुन्छ क्या, काठमाडौँ यस्तो छ, राम्रो छ, नेपाल राम्रो छ, तर काठमाडौँ एकदमै फोहोर छ भनेर भनेको हुन्छ होइन।
अतिथि देव भव यानि कि पाहुना भगवान स्वरूप हुन् भन्ने भनाइलाई खुल्ला अनि निस्वार्थ भावनाका साथ अपनाउँदै आएको अनि आफ्नो प्राकृतिक सुन्दरताले विश्वभरिका मानिसहरूको मन लोभ्याउन सफल बनेको हाम्रो देश नेपाल साँच्चीकै स्वर्ग छ। हेलो अनि नमस्ते एभ्रिवान, लाहुरे टिभी हेरेर बस्नुहुने सम्पूर्णमा म कार्यक्रम प्रस्तोता अखिला सुनार अनि क्यामराम्यान अमेश भण्डारीको तर्फबाट हार्दिक स्वागतम। As we all know that अहिले नेपालमा भिजिट नेपाल 2020 भनेर एउटा कार्यक्रम भनौँ एउटा अभियान सञ्चालन गरिएको छ, जसमा चाहिँ विगतका वर्षभन्दा आउँदै गरेको 2020मा चाहिँ अत्याधिक मात्रामा पर्यटक भित्राइँदैछ। त्यसै समग्रमा आज हामी अस्ट्रेलियामा बस्नुहुने नेपालीहरूसँग पर्यटक भित्राउनुको साथसाथमा पर्यटकको उचित व्यवस्थापन गर्नका लागि नेपाल सरकारले कुन कुन कुरामा ध्यान दिनुपर्छ त भन्ने बारे कुरा गर्न गइरहेका छौँ। So keep watching us till the end. Nepal सरकारले चाहिँ पर्यटक व्यवस्थापनको लागि चाहिँ कुन कुन कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नेपाल सरकारले चाहिँ पर्यटनहरूलाई राम्रो गाइड गर्नुपर्यो, सुरक्षा गर्नुपर्यो। आउँदाखेरि त्यहाँनिर के अरे उसमा छिर्ने, एयरपोर्टमा छिर्ने बेलामा राम्रो व्यवस्थित गरिदिनु पर्यो। नेपालमा बस्ने व्यवस्थाहरू सबै मिलाइदिनु पर्यो। खाने बस्ने घुम्ने यताउता सबै भयो भने त पर्यटनहरू आउने जाने गर्छन् होइन। सबै त्यो व्यवस्थित हुनुपर्यो।
पर्यटकहरूलाई पनि चेकिङ गर्नुपऱ्यो, उनीहरूको सामानहरूभित्र के इलिगल सामानहरू हुनसक्छ होइन, ड्रग्सहरूलाई चेकिङ गर्नुपऱ्यो। अनि अरू त्यो कस्टमलाई अलिकति टाइट गर्नुपऱ्यो नेपाल सरकारले एयरपोर्टको।
मलाई लाग्ने कुरा भनेको चाहिँ सबभन्दा पहिला पर्यटकलाई आफ्नो देशमा भित्राउनलाई अब सेफ्टी एन्ड सेक्युरिटीको कुराहरू आउँछ। जस्तै अब पर्यटकलाई गाइड गर्नलाई एउटा राम्रो मान्छे होइन, सबै कुराहरू ऊ अब पर्यटकहरू आयो एउटा गाइड गर्ने मान्छे त दियो, अब दिइसकेपछि पनि अब उसलाई अब कि उसले उनीहरूको बोली अथवा इङ्ग्लिस बोल्न आउँदैन भनेपछि अब गाह्रो हुन्छ, उनीहरूले पनि अब गाइड गर्न सक्दैन। त्यस्तो कुराहरू अब लाइक अब खानपिनको व्यवस्था हुनुपऱ्यो राम्रो ठाउँमा। अब जाने कुनै ठाउँमा घुम्न जाने हो भने अब तिनीहरूलाई एउटा पब्लिक भेहिकल्सहरूको अथवा टुरिस्ट भेहिकल्सहरूको त्यो मिलाउनु पऱ्यो सबै कुराहरू। त्यो कुराहरू हुन्छ मलाई लाग्ने कुराहरू चाहिँ।
अब टुरिस्टहरू आउँछ होइन नेपालमा, अनि त्यसपछि उनीहरू चाहिँ विदेश भने चाहिँ कस्तो हुन्छ, सरसफाइ भएको सबै चिज होइन, निट एन्ड क्लिन हुन्छ क्या सबै कुरा। अनि एक्कासी अरूको ठाउँमा हुन्छ नि टुरिस्ट भएर जाँदाखेरि उनीहरूले एक्सपेक्टेसन पनि त्यस्तै राखेको हुन्छ क्या, आफू जस्तै यस्तो यस्तो छ कि उस्तो छ कि भनेर आशा बोकेर गएको हुन्छ होइन। त्यतिखेर जाँदाखेरि अब हाम्रो काठमाडौँ भ्यालीमै जाऊँ न होइन, हुँदाखेरि ट्रान्सपोर्टेसनहरू बढी भएको, सानो गुचुक्क परेको ठाउँ भए पनि होइन, कस्तो धुवा दैलोहरू होइन, फोहोरहरू यताउता भन्छ नि। हामीले यसमा युट्युबहरूमा हेर्दाखेरि पनि है कति टुरिस्टहरूले भनेको हुन्छ क्या, काठमाडौँ यस्तो छ, राम्रो छ, नेपाल राम्रो छ, तर काठमाडौँ एकदमै फोहोर छ भनेर भनेको हुन्छ होइन। अब त्यो कुरामा चाहिँ सरकारहरूले चाहिँ ध्यान दिनु पर्यो होइन। अब जस्तै अब टोयलेटहरू जाँदाखेरि यताउता गर्दाखेरि पनि हुन्छ नि, पब्लिक टोयलेटहरू राख्नु त राखेको छ होइन, त्यसमा पनि चार्ज लगाउँछ होइन। चार्ज लगाएपछि पनि ठिकै छ, उनीहरूको आम्दानी केही होइन, ट्याक्सहरू यताउता होला, त्यो आफ्नो ठाउँमा छ, तर कस्तो भने त्यो पनि सरसफाइ गरिदियो भने अझै बेटर होला भन्ने हुन्छ होइन। पब्लिक टोयलेटमा एक त पैसा तिरेर जानुपर्छ होइन, झन् उदयमा पनि फोहोर हुन्छ, अनि भित्र गइसकेपछि मान्छेलाई त्यो टोयलेट नै गर्न मन लाग्दैन क्या, त्यस्तो फोहोर हुन्छ।
अर्थतन्त्रको बारेमा भन्नुपर्दा चाहिँ जुन हाम्रो अब बेसिक सबैभन्दा ठुलो आय भनेको रेमिटेन्सबाट छ। जस्तै रेमिटेन्स पनि अब हामी यसरी अस्ट्रेलिया अमेरिका आएर पठाएको पैसाभन्दा पनि जो खाडी मुलुक गएर पठाउने पैसाहरू छ उनीहरू त युजल्ली यो हुन्डीसुन्डीबाट पठाउँदैन होइन। त्यो लिगल माध्यमबाट जानेले गर्दाखेरि ठुलो ठुलो हिस्सा ओगटेको छ अर्थतन्त्रमा। तर हामीले त्यसलाई नै पर्यटनलाई पनि प्रवर्धन गर्न सक्यो भने त्यो पनि as a second or even first नै आउन सक्छ, किनभने हामीसँग त्यत्रो धेरै साधनहरू छ, लाइक प्लेसहरू छ कि मान्छे एकदम इन्जोय गर्ने। इभन सगरमाथालाई राम्रो प्रमोट गर्न सक्यो भने त्यसको सरसफाइमा ध्यान दियो भने अस्ति भर्खर हामीले देख्यौँ होला त्यत्रो फोहोर निकालेको सगरमाथाबाट होइन। त्यो सबै कुरा गर्न सक्यौँ र एउटा प्रपर म्यानेजमेन्ट गर्न सक्यौँ टुरिज्मको भने I think हाम्रो अर्थतन्त्रमा त्यसको पनि ठुलो हात हुन्छ जस्तो लाग्छ।
मलाई चाहिँ के लाग्छ भने नेपालमा टोयलेटहरूको एकदम धेरै समस्या छ। टुरिस्टहरूलाई एकदम राम्रो सर्भिस दिनको लागि ठाउँ ठाउँमा टोइलेटहरू एकदम धेरै बनाउनु पर्यो, जसले गर्दा पल्युसनहरू कम हुन्छ। अनि उनीहरूलाई के छाप परोस् भने नेपाल सफा ठाउँ छ, अनि जसले गर्दा अरू त्यो उनीहरूको साथीलाई पनि आफ्नो घर फर्केपछि भनुन्, अनि उसले गर्दा हाम्रो कन्ट्रीको हुन्छ नि राम्रो छाप पर्छ क्या। अनि त्यो बाहेक वेल ट्रेन्ड गाइडहरू एकदम धेरै राख्नु पर्यो, जसलाई एउटा ठाउँको बारेमा प्रपर नलेज होस्। यो यति सालमा लाइक हुन्छ नि हिस्टोरिकल प्लेसेसहरूमा गएको छ भने यति सालमा यो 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 कुराहरू भएको थियो यहाँ भन्ने सबै ट्रेन्ड होस् उस गाइडलाई होइन। अनि त्यो चाहिँ सेफ्टी सेक्युरिटीको पनि एकदम धेरै कुराहरू आउँछ। आजभोलि हाम्रो नेपालमा एकदम धेरै हुन्छ नि क्राइम लाइक त्यस्तो बढिरहेछ। गभर्मेन्टले धेरै लाइक स्ट्रिक्ट लजहरू ल्याउनु पर्यो फरेनरहरूलाई उनीहरूको हुन्छ नि सेफ्टीको लागि।
नेपालमा चाहिँ टुरिस्ट व्यवस्थापनको लागि चाहिँ नेपाल सरकारले कुन कुन कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब सुरुमा चाहिँ अब हस्पिटालिटीदेखि लिएर हुन्छ, अनि त्यसपछि अब गाइडहरू पिकअपदेखि लिएर अनि सेक्युरिटीहरूदेखि लिएर सबै राम्रो हुनुपऱ्यो होइन। तिनीहरूलाई अनि भनेको डेस्टिनेसनसम्ममा गाइड दिने मान्छेहरू पनि राम्रोसँग वेल ट्रेन्ड हुनुपऱ्यो। अनि त्यसपछि पब्लिक टोइलेटहरूदेखि लिएर पोल्युसनहरू सब कन्ट्रोल हुनुपऱ्यो। त्यसको लागि अब डिफ्रेन्ट अब एक्टिभिटिजहरू अब गरेर त्यसको लागि कन्ट्रोल गर्नुपऱ्यो, जसबाट अब टुरिस्टहरूलाई जे कुरामा पनि अब सजिलो होस्। अनि त्यही हो, घुम्दाखेरि केही यता त्यस्तो सेक्युरिटीदेखि लिएर डिफ्रेन्ट पोल्युसनहरू गाह्रो नपरोस् होइन, सबलाई सजिलो होस्, जसले पछि फेरि बढ्दै जान्छ, टुरिस्टहरू घुम्न आउँछ, त्यही हो।
मेरो विचारमा चाहिँ पोल्युसनहरू घटाउने, मेन्टेन गर्ने, अनि त्यसपछि सेक्युरिटीको व्यवस्था गर्ने टुरिस्टहरूलाई पनि, टुरिस्टहरूको लागि र हामी सबै नेपालीको लागि पनि। किनभने टुरिस्टहरू पनि लाइक एज अ टुरिस्ट भएर आउँछन्, तर अरू नै काम पनि हुनसक्छ नि त। अनि त्यसपछि टोइलेटहरू मेन्टेन गर्ने, किनभने हाम्रो धेरै ठाउँहरूमा जस्तो टोइलेटहरूको व्यवस्था पनि छैन, अनि त्यसलाई मेन्टेन गर्ने, त्यसपछि पब्लिक ट्रान्सपोर्टेसनहरू एभाइलेबल गर्ने।
हाम्रो देशको मेन प्रब्लम भनेको चाहिँ क्लिनिनेस हो, अनि अर्को भनेको चाहिँ कम्युनिकेसन प्रब्लम छ होइन। अब त्यसलाई चाहिँ गभर्मेन्टले त्यो प्रब्लम चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ पहिला सुरु त आम त जमिन, I mean कस्तो भन्दाखेरि ग्राउन्ड लेभलबाट नै एउटा शिक्षा नीति अपनाउनुपर्छ, जस्तै कि त्यो चाहिँ कम्युनिकेसन गर्नलाई चाहिँ केही उ नहोस् कि बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ कम्युनिकेसन गर्न गाह्रो नहोस् होइन। अनि अर्को चाहिँ अब हाम्रो देशमा चाहिँ प्रदूषण एकदम दिनदिनै बढ्दै गएको छ। अझ हाम्रो राजधानीमा त झन् त्यसको अब कुरै गर्नु पर्दैन, किनकि कोही मान्छे पनि काठमाडौँ झर्ने बित्तिकै काठमाडौँ बस्न खोज्दैन जस्तो जहाँसम्म मलाई लाग्छ। अझ बाहिर देशबाट गएकोहरूलाई अब यो सफा सुग्घरमा एकदम बढी ध्यान दिने हुनाले चाहिँ उनीहरूलाई चाहिँ यसले प्रब्लम पार्ने हुँदा एक त सफा सुग्घरमा पनि गभर्मेन्टले ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। अनि अर्को भनेको चाहिँ सुरक्षा व्यवस्था। अब नेपालमा विभिन्न ठाउँमा धेरै जसो घटना घटिरहेको हामीले पनि सुन्न सक्छौँ होइन। अनि अब त्यसमा नि सरकारले अलिकति कडाइ गर्नुपर्छ।
अब पर्यटक व्यवस्थापनको लागि भनेको त्यही होटलहरू अलिक व्यवस्थित हुन पर्यो, बाटोहरू भयो, अनि तपाईँको सबैभन्दा मुख्य कुरा भनेको टुरिस्टको सेक्युरिटीको कुरा भयो। अहिले भर्खरसम्म चलिरहेको बाटो एकछिनमा बन्द हुन्छ होइन, त्यो पनि त्यस्ता कुराहरू कन्सिडर गर्नु पर्यो। अनि त्यस पछाडि तपाईँको अब एट्र्याक्सनहरूलाई पनि अलिक प्रोटेक्ट गर्न पर्यो। अब तपाईँको लडेको धरहरा अहिलेसम्म बनेको छैन, पशुपतिको एरियाहरू कति त्यो भूकम्पमा उयो भएकोहरू मान्छे जाने भनेको त्यही मोन्युमेन्टहरू हेर्न हो, तर त्यसलाई पनि हामीले कुन हिसाबले प्रवर्धन गर्ने अथवा प्रोटेक्ट गर्ने भन्ने कुरा।
अनि अर्को कुरा अब गाइड गर्ने मान्छेहरू हुन्छ नि, टुरिस्टहरूलाई चाहिँ कस्तो हुन्छ नि, हामी पनि अरू ठाउँमा जाँदाखेरि हामीलाई पनि गाह्रो हुन्छ, ल्याङ्ग्वेजहरू बुझ्दैन होइन। जस्तो खालको टुरिस्ट छ नि देश विदेशबाट, अब यता अस्ट्रेलिया अमेरिकातिरबाट इङ्ग्लिस बोल्ने आउँछ भनेपछि इङ्ग्लिस उसले आउने एउटा ल्याङ्ग्वेज पर्फेक्ट हुनु पऱ्यो होइन। अनि अर्को कुरा गाइडमा चाहिँ कस्तो हुनु पऱ्यो भने कुन ठाउँमा घुमाउन लाँदैछ होइन, त्यो ठाउँको बारेमा चाहिँ उसलाई एकदमै डिटेलली कुरा सबै कुरा थाहा हुनु पऱ्यो कि जाँदाखेरि यो के हो भन्दाखेरि उसले सबै हिस्ट्री बताइदियोस् क्या। अनि उसको माइन्डमा कन्सेप्टमा त्यो टुरिस्टमा आइसकेपछि होइन, ए म त यस्तो घुमेको थिएँ, यो भनेको यो हो भनेर त्यो टुरिस्टलाई चाहिँ त्यसो छाप परेर त्यहाँ फर्किनु परोस् होइन। त्यही भएर गाइडहरूलाई एकदम हुन्छ नि, गाइडहरू चाहिँ नेपाल सरकारले ट्रेनिङ दिएर होइन, एकदम यस्तो हाम्रो नेपालमा चाहिँ कस्तो छ भने चाहिँ केही कुराहरूलाई सानो सानो कुरा होइन इग्नोर जस्तो गरिन्छ कि सानो यो ए गाइड त हो, यो यस्तो हो भनेर भनिन्छ होइन। त्यही भएर चाहिँ सानो सानो कामलाई चाहिँ प्रायोरिटी दिएर होइन, यो चाहिँ यस्तो होइन, यो पनि एकदम राम्रो हो, हामीले देशको विकासको लागि यो पनि गर्नुपर्छ, यो पनि एउटा नयाँ एकदम माध्यमको कुरा हो भनेर त्यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ।
किनकि पर्यटन भनेको हाम्रो देशको गहना हो, एक हिसाबले हाम्रो आर्थिक अर्थतन्त्रलाई मद्दत पुऱ्याउँछ उनीहरूले होइन। अनि त्यो भएर चाहिँ उनीहरूको सुरक्षामा कडा गऱ्यो भने अरूलाई पनि, जस्तै एकजना गएर घुमेर आएपछि उसले अरूलाई पनि भन्न सक्छ यो देश ठिक छ, यहाँ घुम्न जान सक्नुहुन्छ भनेर। अनि अझ पर्यटकहरू आकर्षण गर्न सक्छ। अनि अर्को भनेको चाहिँ अब गाइडहरूको समस्या छ होइन। अब त्यसलाई पनि सरकारले व्यवस्थापन गर्नको लागि चाहिँ आफ्नो तहबाट सकेसम्मको पहल गर्नुपर्छ जस्तो लाग्छ। जब कि उनीहरूलाई चाहिएको ट्रेनिङहरू प्रदान गर्ने होइन, उनीहरूलाई चाहिँ विभिन्न खालको ट्रेनिङ चाहिन्छ नि त। अनि त्यो प्रदान गर्ने भने चाहिँ अनि अब विभिन्न ठाउँमा चाहिँ अब पार्कहरू स्थापना गर्ने होइन बाहिर बस्नको लागि। अनि त्यस्तै गऱ्यो भने चाहिँ अनि अर्को मुख्य भनेको चाहिँ यो ट्रान्सपोर्ट सिस्टम जुन छ नि त्यसलाई पनि राम्रो बनाउने, किनकि ट्रान्सपोर्ट सिस्टम पनि एकदम अलिकति हाम्रो देशमा त्यस्तै छ। त्यसलाई राम्रो बनाउने भने चाहिँ भिजिट नेपाल प्रमोट गर्न सकिन्छ। सरकारले जुन लक्ष्यका साथ यो भिजिट नेपाल अगाडि सारेको छ त्यसको लक्ष्य चाहिँ भेट्टाउन सक्छ जस्तो मलाई लाग्छ।
आजको भिडियो कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। भिजिट नेपाल 2020लाई सफल पार्नु तपाईँ, म अनि समस्त नेपालीको उत्तरदायित्व हो। So let's put hand together and make this mission possible. अर्को हप्ता एउटा नयाँ एपिसोडको साथ पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि भने please don't forget to like and subscribe our channel, and if you have any suggestion regarding to this video, please don't forget to put your comment on the comment box below भन्दै आज पनि म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद एन्ड जय नेपाल।